जोडी होला हौ।
भाग्यो भाग्यो उता।
पहेँलो कुकुर छ त।
त्यसको पनि पुच्छर ठेटै छ क्या।
सुन्नुहोस् क्या। हट! कहाँ सुमाएको थियो? रक्सी कति खाएर आइस?
पहिला बिसको।
कहाँ जान्न यहाँ भने? त्यसले त खाएको भएर नै त्यसले त।
यता हाम्रो आपाले पुरै माखा त पनि हाम्रो दुध दुनी।
रक्सी त खायो क्या साथी त। साथीले खुलायो के।
हेलो एन्ड नमस्ते है सबैजनालाई, स्वागत छ आज ब्लगमा। आज जट्ट लगाएर 2083 साल जेठको मौसम यस्तै छ, गर्मी छ। आजको दिन के कसरी कता गइन्छ, के के गर्छ, सब चिज भिडियो आउनेछ, हेर्दै जानु होला। आज एकदम गर्मी छ है। ठ्याक्क मैले पनि अब बेलुका भन्दा दिउँसोतिर हो। काम हेरौँ नि, 4 बज्न लागिसकेको छ। यति बेला ब्लग स्टार्ट गरेको छु। अब दिनभरि सुतेको सुत्दै भइयो। अब घामले गर्दा कतै निस्केन। अब यति बेलादेखि कता कता गइन्छ, के के गरिन्छ, सब चिज भिडियो आउनेछ, हेर्दै जानु होला है त। ल भिडियोमा भेटौँ है साथीहरू। अहिले हेर्नु यत्रो ठ्याक्क 4 बज्न लागिसक्यो। आज आइतबारको दिन यस्तो छ यार, घाम त 4 बज्न लाग्यो। दिउँसो झन् कस्तो उदुम गर्मी थियो, गर्मी भएर यस्तो तल्लै बस्नु परिरहेछ यार। त्यत्रो यार लुगा लगायो भने झन् गर्मी हुन्छ, तर यस्तरी बस्नु परेछ। मौसममै 4 बजे यस्तो गर्मी, लास्टै गर्मी भएर बिचरा मकैहरू पनि ठुलो ठुलो भइसकेको छ हाम्रो। अनि यहाँ गर्मीले हिजो पानी पऱ्यो, आज त छैन पानी छैन कहाँ अलि बेलुकातिर पर्छ पऱ्यो भने। यता फेरि हाम्रो आमा र आप्पा दुध दुहुन लाग्नुभयो। उहाँले पुरा माखा दबाउने कार्यक्रम। किर्न पऱ्यो परेन गाईलाई? हेर्नु है, किर्न नुहाइदिनु पर्ने। यस्तो गर्मी छ आज त, आज झन् झन् गर्मी भयो त आज त यार।
पानी हाल्दैछु हुँदैन आज।
बिहान पख हालिदिनु पर्छ, दिउँसो घाममा हालिदिनु हुन्न कि
बिहान त हाल्दिनँ, दिउँसो हाल्दैछु।
दिउँसो हालिदिनु हुन्न? दिउँसो त फेरि घामले होला नि, झन् बिरामी त ज्वरो आएको जस्तो हुन्छ। ल यता हाम्रो बाछीहरू हो, यो पनि कस्तो खाले छ यार, गर्दाखेरि कराउँदाखेरि आवाजै यसको त खतरा छ। यता भैँसीहरू पनि खतरा छ फेरि। ल मकै यस्तो छ है। बिहान भने 9-10 बजीतिर के, 10-11 बजीतिर झट्ट हाल्दैन। ल आजको होलिडे पनि हाम्रो यस्तै छ, घाम चर्किरहेको छ। अहिले बेलुकातिर हेरौँ कतिको पानी पर्छ। चेप्टा मराउने दुधहरू यस्तै छ। हामी भइसक्यो। ज्यान हेर त गैँडा जस्तो टल्क्यो है यसलाई यार। किन टल्क्यो त्यसको ज्यान त्यस्तो? भैँसीको क्या?
मोटाहरू टल्क्यो।
बिहानी भएर न क्या। यताबाट हेरौँ न अरू भैँसीको। यो भाले साला यो लड्न खोज्छ क्या यो। गर्मी भएर बिजोग छ। हेर्नु हेर्नु, खतरा गर्छ यो। यो मान्छे, यो पाड, यो भैँसी। दुधहरू पनि यसको खतरा छ। ओइ, ओइ। यसले म भ्याउँछ यसले। ज्यान हेर यस्तो छ यसको यार। हड्डीको त काँक्रा कुरो छैन त। यसलाई खुलाएको हो कि र माटो चाहिँ औषधि। यो त काठे भइसक्यो अब। भयो, छोडिदिनु नपिन। यसले मलाई देखेर क्या। ल यता हाम्रो गाँजा बुट पकाउनु रहेछ। सर्लक्क लगाएर कति बेला खान मन लाग्छ होला यो। नभए हुन्न होला। रहेछ ल। गर्मीमा फेरि यसले पुरा पकाउँदा यो मान्छे एकदम पकाउनु कस्तो छ। वान वान खाँदा हेर्नु। खै यो पास्ता मात्रै पकाउने हो? यसो लिएर हेरेर पास्ता, यो पास्ता पकाउन लागेको। यो हो क्या। यसको पकाइहरू पनि खुवाइहरू पनि कस्तो खान्छ।
पाखा त खुर्सानीको।
खोकिन आउँदा नै गर्छ अझै। ल, पङ्खा छोड्नै मन लागेन, लास्टै गर्मी छ यार। यसलाई खुलाउने, दुध खुलाउँदै हुन्छ। आपालाई एकदम गर्मी भयो क्या हो?
गर्मी महिना लागेदेखि त हाम्रा पनि त माथि टी सर्ट लगाएको त पनि देख्दैन देख्दैन है।
के गरेको?
माथि टी सर्ट लाउने नि तपाईँले जहिले पनि यस्तै।
घाममा नि।
त्यस्तै म पनि त्यस्तै बसेछु यहाँ गर्मी भएर। गर्मी आज धेरै गर्मी छ होइन आपा? धेरै गर्मी छ। ल गाई लगाएर छ यहाँ। हाम्रो बाबु चाहिँ आज आफ्नो ठुल्बा ठुलोआमाको घर दिदीहरूसँग खेल्न गएर आएको छैन, बिहानै गएको मान्छे आएको छैन। कति बेला लिँदैन बाबुलाई? के अहिले आशा त बेलुका अहिले आफै आउँछ त्यो। हाम्रो आमाले उता दुध दिनुभयो, हाम्रो आपाले फेरि उता ऊ दबाउनु भयो। ल यता हेर्नु त आपा र आमा, एक क्लिप यता हेर्नु न आपा। यता हाम्रो आपाले पुरै माखा दबाउने, हाम्रो आमाले दुध दुने चलिरहेछ। यस्तै छ आज गर्मीले गर्दा। घाम हेर त, आमामामा। कतोरीले बनाएर भ्याए। अब चाख्दिउँ अलिकति कस्तो छ, मिठो नमिठो छ, नमिठो छ हेरौँ। यसलो हल्का यसले बनाएको कस्तो रहेछ। नुन हालेन यसले, नुनै हाल्दैन क्या। के अरे यसको प्रेसर एकदम हाई भएको रहेछ।
धेरै नुन खाने होइन, खाने होइन।
अहिले खान्छ यार, पाइहरू पनि यसको खतरा छ। खतरा छ खाना। हेर्नु त खतरा खान्छ होला। चोचो हेर न, मुख गर्ने नाकभन्दा अगाडि। जस्तै खान्छ यसले यार, खान पाइन्छ त। ओहो। खाएर छोडेर बल्ल दुध छोड्न लाग्यो। मुखर बेसीको घाम चर्काएर यहाँ बिजोग छ कि। त्यही हो नजाने रे, आपा पो जाने रहेछ दुध छोड्न फेरि। गालबास। ल दुध लिएर हिँड्नुभयो हाम्रो आपाले। दुध डेरीमा छोडेर आउने रे हाम्रो आपाले। दुध लिएर जानुभयो हाम्रो आपाले, डेरीमा दुध छोडेर आउनुहुन्छ। त्यसपछि छिटो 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 यो भाले एक्लै हो क्या अहिले। अब सबै खोरमा थुन्ने यो मात्रै। त्यो मान्छे लड्ने खाने। यसलाई अब म रक्सी खुलाएर अब नचाउँछु यसलाई अहिले।
ओहो, रक्सी खाएर नाच्छ र भाले।
नाच्छ नि अहिले, एआईबाट ठ्याक्क बनाउनु पर्ला जस्तो यसलाई कमेडी भिडियो। के तल नजाइदिने हो। बेलुका पख भयो, बल्ल शीतल भयो। अब यहाँ हाम्रो पुरै मकै गएर यहाँ झाडी भएको हुनाले कुखुरालाई यसरी थुनेर रहेछौँ। पुरै कुखुरा यहाँभित्र खतरा तल बसिरहेछ। यता तलपट्टि हाँस। सबलाई छोडिदिनु, कति खुसी हुन्छ यिनीहरू। आमामा। हाँस चाहिँ यस्तो फोहोर बनाएर बस्छ छत् कुखुरालाई। ल, कति खुसीहरू निस्किन्छ है यिनीहरू कुखुराहरू हेरौँ है। ल, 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 ल। ए, हाँस निस्क्यो। यसो यसो आँखा बस्यो, वाह, उड्यो। ल, आइज, आइज, आइज। ल। ल, कति खुसी भयो कुखुराहरू। ओइ, उता झाडी नजा। त्यो भाले फेरि मासुलाई खरासेर बसेछ क्या हो। हट! अस्ति ऊ भएर बसेछ। पोथी ध्यान बित्तिकै लखटिहाल्छ। यो भालेलाई शीतलमा जानु पर्ला क्या। ल, यहाँ कति खुसी भएर सब निस्क्यो। भाँडो भुँडो निस्केर चर्च अब बेलुकातिर हाल्नुपर्छ यिनीहरूलाई भित्र। अब हेर्न पऱ्यो यिनीहरूलाई। आज काम भनेको यही, यिनीहरूलाई हेर्ने, स्याल न्याउरी मुसाले लान नदिने कामै यो। हुन्छ। कति खुसी भयो यिनीहरू। हाँस भइदियो बसिरहेछ। ए, निस्क्यो हाँस। स्यालको सित्तनहरू। स्यालले दौडाउँदा बल्ल थाहा पाउँछ। ल, यिनीहरू रिल्याक्स गर्नु भयो। उतापट्टि खेलिरहेछ यहाँ आरामै। यहाँ खेलिरहेछ, रहेछ। बालहरू यता, पोथीहरू उता। यस्तो चाहिँ शीतल खाइरहेछ यहाँ। बालहरू चाहिँ यता छ फेरि। बालहरू चाहिँ अब, वा। खै बाबु आएन? किन, के भन्यो?
राति आउँछ अरे।
ल, सोल्टी हाम्रो, सोल्टी अब ठुलो आमा घर गएको आफ्नो, अब बसेको बसेको भयो उतै। उहाँ बाउलाई लिनु गएको, म चाहिँ एक्लै आएको चौचो फर्काउँदै भयो।
बुङ्रो यस्तो ल पोका पोकी लिएर आयो यसले।
खै त हाँसोहरू कतिखेर छोड्यो कुखुरा?
अघि नै हो 5 बजीतिर छोडिदिएको सबै ऊ छ यहीँ छ।
हाँसो कता गयो त?
खोइ कता गयो, खोइ कता गयो हेर।
खै त कुखुरा त भटरमा पानी हाल्ने हो।
छुट्टै यस्तो कुखुरा हेरेर बस्नु पर्ने हेर यता टोको पछाडि। अनि यसरी अब स्याल धपाउनु परेको छ फेरि कसरी हुन्छ यसरी टिन खटाएर। ए यस्तो छ यार। यहाँ न्याउरी मुसाले बर्बाद पार्नु भएको यहाँ बिजोग छ, झाडी छ, अब भइहाल्छ। त्यो त जाने धन्नै सित्तन बनेर आज हेरेर टोका पछाडि जाने कता गयो न्याउरी मुसा?
टवा पछाडि त
ल न्याउरी मुसा आएर फेरि ल ल आउनु त्यहाँ तिन ठटाउनु त
बाहिर तिन
कहाँ माथि
कुखुरा यहीँनिर थियो यहीँनिर
झन्डै लगेन मैले यतै झाडीतिर होला क्या। कहाँ गयो यसलाई सित्तन बनाउनु पर्छ दामी हुँदैन न्याउरी मुसा। ल ल अब यहाँ न्याउरी मुसा आएर दिमाग खराब राख। ल ल नपनि यस्तो झाडी छ यार। यता मकैहरू त्यस्तै झाडी, यता खेतहरू त्यस्तै।
आएन रे। बाहिर बाहिर पुनः बिहान छटपट भयो आन्न रे। किन आएको लिन भन्छ।
ल आमा अब नाति गयो उतै। अब
आउँछ होला बेलुका उहीँ बस रे।
किन लिन आएको भने यसलाई थर्काएर पठाएर बाबुले अब के भन्ने अब। त्यो बेला यता आयो झन्डै न्याउरी मुसा। ल ल अर्को राजु आह जालबास राजु पानी खाछ, खुट्टा थरथर कमाछ। के छ रक्सी खाइन्छ छैन? रक्सी कति खाएर आइस?
पहिला 20को आयो, अनि 20को आयो, त्यहाँबाट जा पर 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 जा भन्यो। अनि घोगीले माछा लिएर भन्यो। अनि घोगी रक्सी चाहिँ खायो कि साथीले खुलायो कि।
ए त्यस्तै रक्सी खाने होइन। अब मरिन्छ राजु, मर्न मन लाग्छ लागेन? मर्न मन लाग्छ र? हेर भुँडी फुल्लिन्छ तेरो, हेर जन्डिस भुँडी ऊ भइसकेछ। रक्सी धेरै भएछ त्यस्तो दिउँसो दिउँसो रक्सी खाएर हिँड्ने हो र भ्याइन्छ।
बसेर बसेन
ल जाऊ जा जा घर जा, हेर त छिटो कता जान्छ घर?
यता गयो भने भयो, जरा हाल्यो भने अँ
कहाँ झ्यालबसबाट आएको हो? ए ल ल ल न लोटिन्छ घर है।
अँ
ल ल लोटिन्छ त्यहाँ पानी हटा बसेर फेरि रक्सी खाने होइन।
गाईको भएर पसेको।
ल ल जा ल। छाता नि यहाँ खतरा त लडाएर गयो। जा बह बाङ्गे बाङ्गे हिँड्ने फेरि नखान मान्दैन के गर्ने राजुलाई। अब हाम्रो घर आज राजु आएको थियो। राजु कस्तो छ भने मान्छे अलिकति अब दिमागको अलिकति उ भएको र झन् अब उसलाई पहिला पनि जन्डिस भएको थियो। जन्डिस भएको कारणले गर्दा रक्सी नखाए राजु भनेको झन् नमान्दै झन् दिनदिनै रक्सी खाँदै हिँडेको थियो। त्यही भएर उसलाई सम्झाएको रक्सी नखाए भनेको मान्दै मान्दैन, के गर्ने अब त्यस्तै छ। रक्सी नखा भन्दा झन् खा भनेर सुन्छ। त्यही भएर एकचोटि जन्डिस भएर उसको भुँडी फुल्लेर झन्डै ऊ भइसकेको मान्छे कि, तर पछि गएर उसको यताउता दबाई गरेर टक्क लगाएर सन्चो भइसकेको छ। अहिले सन्चो हुँदा पनि अब रक्सी नखा भन्दा पनि मानेन। त्यस कारणले गर्दा अहिले के गरिरहेछ उसले रक्सी खाने, अब काममा जाने, रक्सी खाने आउने त्यस्तै गरेर हिँडेको कारण ऊ त्यसरी ढङढङाउने काम नै भएको है। त्यस कारणले गर्दा उसलाई अब एकदम शरीरलाई असर गर्दैछ। यस्तो नगर भन्दा मान्दैन, अब के गर्ने हामीले भनेर नहुने। ल यस्तै छ आजको दिन। एक वर्ष बनाउने त्यो रक्सी बन्दैन।
कति पानी
दुली आयो नि, दुधले गाई कहाँबाट एक वर्ष।
ल हाम्रो यो मान्छे यहाँ बसिरहेछ।
7 पानीको रक्सी।
हाम्रो आमा पुरो चारो दिन कार्यक्रम यहाँ हाम्रो बनाउँदै रक्सी एक वर्ष बनाउनु पर्ने हो, अब नबनाउने रे हाम्रो आप्पालाई त्यत्रो 20 बोतल 20 बोतल रक्सी पनि एक वर्ष नबनाउने रे। सुँग्ने मात्रै नि, थोर थोरै सुँग्ने राख्ने। यस्तो खानु लानु त सिद्धिहाल्छ है मान्छे। के छ सोल्टी, आज दिनभरि हरायो नि है?
कहाँ गएको बाबु त दिउँसो? ठुलो मम्मी घर? ए हो, के के गरिस् त ठुलो मम्मी घर? खेलिस्? के के खेलिस् त ठुलो मम्मी घर आज?
खेलाउने कुरा छैन त।
को के के कोसँग खेलिस् त? पूर्णिमा दिदीसँग? ए के खाइस् त अनि?
रोटी।
रोटी खाएर खेलेर आइस्? ए हाम्रो बाबु दिनभरि आफ्नो ठुलबा र ठुलो मम्मीसँग बसेर बल्ल बेलुका पक्का आएको छ घर। अझ पनि उसलाई उतै जान मन लाग्दो रहेछ, खुसी छ ऊ। त्यही छ, अहिले ठुलो भइसक्यो, अब डुल्ने भएको कारणले गर्दा नै होला कहिले कता कहिले कता जान्छ। हाम्रो बाबुको अब यस्तै छ बानी, अलिक बाँकी बढी रिसाउँछ, त्यस्तै छ है बानी हाम्रो बाबुको। ल अब के के हुन्छ कसो हुन्छ सब चिज आउनेछ, हेर्दै जानु होला। ल हाम्रो किसन यहाँ भेट भएको छ, अलि आउँदैन यार।
हेलो सर। हजुर
ल ल यहाँबाट ठिक छ है। ल किसन केही छ भन्न?
ओके।
के
झन् हाम्रो चाहिँ होइन गोरे सरलाई चाहिँ आम सही हो है।
ल यहाँबाट भन्न। ल ल ल ल ल ल किसन ल केही छ भन्नु ल।
है हाम्रो जुन हाम्रो सर हुनुहुन्छ है, म चाहिँ बेलौती भनेको अरे होइन होइन त्यो त त्यही भएर अब हामी हाम्रो नरबहादुर सरलाई पनि राम्रो भेरी गुड मान्छे होइन, बुझ्नुभयो नि है।
नरेलाई के भन्नु चाहन्छ? नरेलाई।
त्यही भएर हाम्रो सर चाहिँ आउनुभयो अनि।
ल किसन सोल्टीहरू हामी सँगै होइन, पहिला बहुत गरेको। ल है त किसन, ल आजलाई छुट्टी भयो त। साथीहरू म टक्क त्यो जाँदैछु, हाम्रो यहीँ छिमेकमा सर्प आएको रहेछ, के सर्प रहेछ है, अनुसन्धान गरौँ हेरौँ। त्यहाँ गएपछि के के छ माहौल सबै चिज देखाउनेछु है, हेर्दै जानु होला। आजको सर्प के सर्प रहेछ एकचोटि त्यता गएर आइहालौँ है। ल हेरिहालौँ है सर्प के रहेछ, त्यता जाउँ।
यो त भ्याउँथ्यो यार पछि।
राम्रो
यो यत्रो हुन्छ यो
हामीसँग त अलि सानो होला।
त्यही यो देख्दाखेरि मैले छिर्के देखेँ नि, धमिर होइन भनेको थिएँ।
ढाडे
लामो हुन्छ कि धमिर यत्रो हुन्छ भने त ट्याप्ने ठाउँमा ल्याएर मारेको।
त्यसको पुरा खत्रै छ त शरीर त यार।
यसले त खाएको भएर नै त्यसले त कति दिएँ मैले छिर्के मेरी।
गोबन सर्प
जरातिर गएको चिटीबाटी के अरे त्यो निमपट्टाको जरातिर।
भाग्यो भाग्यो उता।
पहेँलो पुच्छर छ क्या?
त्यसको पनि पुच्छर ठेटै छ क्या।
यसको
यसको पनि
पहेँलो छ, कालो कालो
पहेँलो पहेँलो छ फेरि।
हो, त्यसकै गोबन यार,
गरेको छ।
होइन
यसको जोडी हो क्या, यिनीहरू जोडी छ क्या,
राणाको पोहोर साल थियो
जोडी छ, जोडी छ यिनीहरूको यार।
दुईटा गोबान थियो अरे,
नाम त
दुईटा गोबान थियो अरे त्यहाँ।
जोडी हुन्छ,
म डुब्रो डुब्रो मैले त देखेँ तर हामी।
हेर्दा मात्रै सानो यसको मुख। सर्पको मलाई खाने होइन है, दुईजना सर्पको मलाई हामी सर्प टक्क लगाएर यसो गरी राति राति लगाएर फाल्दैन आउने। अब बोरामा हालेर लगाएर फालिदिने। सर्प लिएर आइयो यहाँ, हेरौँ बोरामा ल ल यहीँ फालिदिउँ। ल जा जङ्गलतिर अब। ल ल ल गयो सर्प चाहिँ गनाउने भयो क्या, स्वर्गमै जाने भयो सर्प यार। जङ्गलमा आएर बस्नु पाएन, अब जिउँदो छोड्न पाए भए होइन। आज मजाले झुक्क्याएर नत्र कोही पर नजिक कोही बस्दैन होला क्या है। गोबर थाहा नभएर धमिरे सर्पलाई सबको सातो जान्थ्यो क्या आज गोबन भनेर। मारेपछि बल्ल थाहा पाएको गोबन भनेर। त्योभन्दा अगाडि थाहा पाए त हामीहरू सब भागा भाग हुन्छ। अन्त के खाएको रहेछ र? त्यही भएर हामी फर्किँदैछौँ घरतिर। सर्पलाई टक्क लगाएर हामीले जङ्गलमा लगाएर आइसकेको छौँ है। यो सर्प चाहिँ के भएको रहेछ भने धमिरे सर्प भनेर मान्छेले, सबैजना मान्छेले के गर्नु लागेको रहेछ भने दमेरे सर्प भनेर त्यो सर्पलाई अब धपाऊँ यताउता गरौँ भन्न खोजेको रहेछ। नभाग्दै नभएपछि के गरेछ, अब उपाय नभएपछि अब मान्छेले के गरेछ, म्याट्टै अनि हान्ने काम भयो। हान्ने काम हुँदा के भएछ, सबैजना मान्छेले नजिकबाट पनि हेऱ्यो, सबैले हेऱ्यो, यताउता गर्यो, तर सर्पले टाउको लुकाएको थियो, चिन्नै सकेन। हेर्दा ऊ छ दमेरे सर्प जस्तो छ, तर लास्टमा त्यो सर्प के रहेछ, गोबन सर्प पो रहेछ। गोबन सर्प भएको हुनाले अब पहिलोचोटि त्यो गोबन सर्प भएको सबजना भागाभाग हुन्थ्यो, तर त्यो पछिल्लो पल्टमा बल्ल त्यो गोबन सर्प भनेर मारेपछि बल्ल थाहा भयो है हामी सबैलाई गोबन सर्प। अब त्यो सर्पलाई किन मारेको भने अब भाग्दै नभएको त्यस्तो अवस्थामा बसिदिएको। अब के गर्ने, अब अप्ठ्यारो ठाउँमा घरभित्र कम्पाउन्डभित्र छ। अब के गर्ने, अब त्यो सर्पलाई अब उद्धार गर्ने मान्छे छैन, नगरेपछि के गर्ने, बाध्यता भएर त्यस्तो अवस्थामा पुगेको हो त्यो सर्पलाई। ल, आजको दिन पनि हाम्रो यस्तै यस्तै तालले बित्यो है। आज दिनभरि घर बसेँ, यताउता गरेँ, घाम पनि चर्को लागेको थियो। यस्तै हो, हजुरहरूलाई कस्तो लाग्छ, राम्रो लाग्छ, नराम्रो लाग्छ, कमेन्ट गर्न नबिर्सिनु होला। नयाँ हुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला है भन्दै यहाँसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद भन्दै म आजको भ्लग यहीँ एन्ड गर्न चाहन्छु। हजुरहरूलाई कस्तो लाग्छ, नराम्रो लाग्छ, कमेन्ट राम्रो लाग्छ, नराम्रो लाग्छ, के लाग्छ, कस्तो लाग्छ, सबै चिज भन्न नबिर्सिनु होला, कमेन्ट गर्न नबिर्सिनु होला भन्दै म आजको भ्लग यहीँ एन्ड गर्दै है त साथीहरूलाई ल।